फर्सी नेटवर्क हेर्न कै लागी।
कडा छ त।
सुमनजी,
हजुर।
तपाईँलाई यो नेपाली व्याकरण सम्बन्धी कतिको ज्ञान हुन्छ?
व्याकरण? ए व्याकरण भनेको त मेरो पर्यायवाची शब्द हो नि। पर्यायवाची शब्द। व्याकरण छ भनेदेखि म छु, व्याकरण छैन म छैन। व्याकरण त मैले यस्तो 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 पढेँ।
म हजुरलाई दुईवटा वाक्य दिन्छु।
हजुर। हजुर।
यो वाक्यमा व्याकरणीय हिसाबले कतिको फरक छ, के फरक छ, what is different between this sentence?
हजुर।
है, तपाईँले छुट्याइदिनु पर्यो।
हुन्छ।
पहिलो वाक्य, उसले भाँडा माझ्यो। दोस्रो वाक्य, उसलाई भाँडा माझ्नु पर्यो।
पहिलो वाक्य उसले भाँडा माझ्यो। दोस्रो वाक्य
उसलाई भाँडा माझ्नु पर्यो। यसमा व्याकरण हिसाबले के फरक छ? What is different between this sentence?
पहिलो वाक्य उसले भाँडा माझ्यो, यसको कर्ता अविवाहित छ। दोस्रो वाक्य उसलाई भाँडा माझ्नु पर्यो, यसमा कर्ता विवाहित छ।
वाह, कस्तो मिलाउनु भयो, फ्याट्टै मिलाउनु भयो सुमनजी, फ्याट्टै मिलाउनु भयो। तर यसबाट अर्को एउटा कुराको रहस्य उद्घाटन भयो नि त। तपाईँ विवाहित हुनुहुँदो रहेछ त।
कडा छ त।
फर्सी नेटवर्क हेर्न कै लागी।